सुरुवातमा म अनलाइन खबरतिरै लाग्छु। सिन्डिकेटमा एलपी ग्यास उद्योगी नाफा बढाउन बिक्री रोक्ने धम्की भन्ने शीर्षकमा यो ग्यास व्यवसायीको कुरो छ। सिन्धुली घर भई बुद्धनगर 10 बस्दै आएकी अनिता खड्काले एक महिनादेखि एक सिलिन्डर ग्यास पनि पाउन सकेकी छैन। उनले वरिपरिका सबै ग्यास डिलरमा सम्पर्क गरिन्, तर उनीहरूले ग्यास नै छैन भन्दै उनलाई फर्काइदिए। सामान्य गृहिणी उनका श्रीमान अफिस जान्छन्, दुई छोराछोरी स्कुल, तर ग्यास अभावमा परिवारलाई समयमा खाना पकाएर खुवाएर पठाउन उनलाई निकै गाह्रो पर्यो। इन्डक्सन पनि पाइन्छ भनेर कसैले सुनाइदियो न हो। बजारमा 1.5-2 महिनादेखि ग्यास अभाव हुनुको कारण उद्योगीले सिन्डिकेट गरे। आफूले पाउने नाफा बढाउनु पर्ने माग राख्दै उनीहरूले अघिल्लो महिनादेखि नै बजारमा थोरै परिमाणमा मात्रै ग्यास पठाइरहेका छन्। कालोबजारी गर्ने उद्देश्यले ग्यासको कृत्रिम अभाव सिर्जना गरेर उपभोक्तालाई दुःख दिएको गुनासो खड्काको छ। एक सिलिन्डर ग्यास पाउन मुस्किल भएपछि उनले अहिले 5000 रुपियाँ तिरेर इन्डक्सन चुलो किनेर ल्याएको अनलाइन खबरलाई बताइन्। गजब गरी ग्यास उद्योगीले सिन्डिकेट खडा गर्न खोलेको एलपी ग्यास उद्योग सङ्घ गत 24 माघ आफूले पाउने कमिसन बढाउनु पर्ने लगायतका विभिन्न 19 बुँदे माग अघि सार्दै ती माग पूरा नभए 29 माघदेखि चरणबद्ध रूपमा विरोध कार्यक्रम अघि बढाउने घोषणा गरेका थिए। 30 माघमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको उपस्थितिमा नेपाल आयल निगम र सङ्घका पदाधिकारी बीच मागका विषयमा छलफल भएको थियो। छलफलका क्रममा मन्त्री भण्डारीले उद्योगीका जायज माग सम्बोधन हुने र उनीहरूको गृह कार्यका लागि 15 दिनभित्र समय सक्ने आश्वासन दिएका थिए। यसअघि 15 फागुनसम्मका लागि आन्दोलन स्थगित पनि भएको थियो भनेर सुरुवात गरिएको छ। थपक्क ल्याएर इन्डक्सन ल्याउने हो भने यिनको व्यापार घट्छ अनि मान्छे आउँछन् लाइनमा, किन बेकार तनाव लिनु, अप्सन भएसम्म प्रयोग गर्ने हो। टोखामा गोली हानेर समातिएका गुन्डुलाल मोहम्मद प्रकरणका भारतीय सुटर भनेर यो हिजो घटना घटेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले गोली हानी पक्राउ गरेका दुई व्यक्ति 2 वर्ष अघि गोठटारमा मारिएका लाल मोहम्मद प्रकरणका फरार आरोपी रहेको खुलेको छ। प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी रमेश बस्नेतका अनुसार टोखामा गोली हानी पक्राउ गरिएका गुन्डु पटेल मोहम्मद हत्याका साप सुटर हुन् भनेर भनिएको छ। हिजो प्रहरीले दुईजनालाई पक्राउ गरेको कुरा आयो। लाल मोहम्मद प्रकरणका सुटरहरू भन्ने कुरा अनलाइन खबरले लेखेको छ। 9 महिनापछि नेपाली फुटबलले पायो स्थायी प्रशिक्षक, मलेसियाबाट अङ्क लिएर फर्किने लक्ष्य भनेर यो नेपाली फुटबलले अब प्रशिक्षक पाएको र मलेसियासँग खेल्दाखेरि अङ्क आउँछ कि भन्ने आशा गरेर त्यहाँनिर तानेको कुरो छ अनलाइन खबरको खेलकुद समाचार। अब विश्लेषण गरिएको छ यो ट्रम्प र जेलेन्स्कीको बीचमा मित्रतामा नाफा खोजिरहेका ट्रम्प र रोमाञ्चकतामा फसिरहेका जेलेन्स्की भनेर दुईजना राष्ट्रपति बीचको द्वन्द्व र त्यसपछि नेपालका विज्ञ त्यहीमाथि कम्युनिस्टहरूको लेख छ। एकजना कम्युनिस्ट छन्, ट्रम्प जेलेन्स्की तनावपूर्ण वार्ताबारे प्रदीप गेवालीको विचार भनेर यो अनलाइन खबर लेखेको छ। आफ्नो नेताको विषयमा यति लेख्ने हो भने पुरै के होला, अर्का देशका राष्ट्रपतिको विषयमा चाहिँ पुरै 3 भित्त अगाडि सारेर लेख्छन्। यस्ता छन् नेपालका कम्युनिस्ट। अब सधैँ कतै गाली गर्नु, लागौँ शेयर बजारतिरै। शेयर बजारमा 3000 अङ्कको पर्खाइ किन देखिएन करेक्सन भन्ने शीर्षकमा ल हेर्नुहोस्, बजार बढ्न पाएन, करेक्सन चाहियो छोरा खन्तीहरूलाई। फागुन 1 पछि कारोबार भएका हरेक दिन शेयर बजार बढिरहेकै छ। कुनै करेक्सन बिना 2 साता लगातार बजार बढ्दा लगानीकर्तामा उत्साह बढेको छ। फागुन 1 गते 2678 अङ्कमा बन्द भएको बजार लगातार अहिले बढ्दै 2890 अङ्कमा पुगेको छ। 2 साताकै बीचमा करिब 8% बढेको छ। बजार लगातार बढ्दै जाँदा जोखिम पनि थपिएको छ। यति बेला ठुला र संस्थागत लगानीकर्ता करेक्सन पर्खिए पनि बजारले भने सङ्केत साइँ सुइँ देखाएको छैन। आइतबारको शेयर बजार भदौ 9 यताकै उच्च हो। परिसूचक मात्रै होइन, कारोबार रकममा पनि भदौ 11 यताकै उच्च हो। कारोबार रकमले साथ दिँदा 6 महिनाकै उच्च बिन्दुमा पुगेको बजार यति बेला 3000 अङ्कको रेकर्ड तोड्ने चर्चा पनि चलिरहेको छ। यसअघि साउन 31 गते बजार 3000 अङ्कमा पुगेको थियो। त्यति बेला बजार अघिल्लो बुलको उच्चतम रेकर्ड 3198लाई तोड्ने चर्चा पनि चलेको थियो। तर 3000बाट ओर्लिन थालेको बजार 13 असोजमा 2464 अङ्कसम्म झरेको थियो। त्यसपछि बढ्दो गतिमा रहेको बजार 2 सातादेखि करेक्सन नै आएको छैन। यस्तै बजारको पुँजीकरण कुल सेयरको मूल्य पनि हालसम्मकै उच्च भएको छ। बजारको पुँजीकरण आइतबार 47 खर्ब 99 अर्ब पुगेको छ। यसअघि साउन 31 गते बजारको पुँजीकरण 47 खर्ब 65 अर्ब पुगेको थियो। यही कारण पनि अहिले बजार नेप्से 3000 अङ्क पुग्ने चर्चा चुलिएको छ। बजारमा यस्तो चर्चा चुलिएका बेला भने लगानीकर्ता सचेत हुनुपर्ने आवश्यकता रहेको छ। यसअघि पनि साउन 31 गते 3000 अङ्क नजिक पुग्दा गर्दा 3 वर्ष अघिको 3200 रेकर्ड तोडिने चर्चा चुलिएको थियो। यही चर्चा चुलिँदै गर्दा लगानीकर्ता बजारमा प्रवेश गरेका थिए, तर ठुला र संस्थागत लगानीकर्ताले बेच्ने मौकाको रूपमा सदुपयोग गरे, जसले गर्दा बजार ओर्लिन थाल्यो। फेरि पनि 3000 अङ्कलाई प्राविधिक विश्लेषण गर्दै आएका ठुला प्रतिरोधक बुझ्ने गरेका छन्। यही कारण 3000 अङ्कमाथि पुग्दा बिक्री चाप बढ्न सक्ने अनुमान लगाएका छन् भनेर भनिएको छ। हिजोका शीर्ष 10 ब्रोकरहरूको कारोबार पनि अब यो समाचारपछि हेरौँ। अब हिजोको शीर्ष 10 ब्रोकरहरू हेऱ्यौँ भने नासा 58बाट झन्डै 95 करोडको कारोबार खरिदमा भएको छ भने 71 करोडको बिक्री भएको छ। अनलाइन 49बाट 47 करोडको झन्डै खरिद भएको छ भने 59 करोडको बिक्री भएको रहेछ, 49ले बेचेछ। शनि 42को झन्डै 54 करोडको खरिद छ भने 52 करोडको बिक्री छ। भिजन 34बाट 52 करोडको खरिद छ भने 45 करोडको मात्रै बिक्री छ। इम्पेरियल 45बाट 53 करोडको खरिद छ भने 41 चान्चुन 42 करोडको बिक्री छ। आर्यतारा 57बाट 39 करोडको खरिद छ भने 42 करोडको बिक्री छ। डाइनामिक 44बाट 38 करोडको खरिद छ भने 42 करोडको बिक्री छ। भिरकुटी 55बाट 47 करोड खरिद छ भने झन् जम्मा 31 चान्चुन 32को बिक्री छ। श्रीहरि 56बाट 38 चान्चुन 39को खरिद छ भने 33 करोडको बिक्री छ। त्यस्तै श्रीकृष्ण 28बाट 37 करोडको खरिद छ भने 34 करोडको बिक्री छ भनेको अधिकांशको खरिदै बढी देखिएको छ र बिक्री भनेको साना वर्गहरूको देखिन्छ, ठुला बाघहरू चाहिँ खरिदमै तम्सिएको देखियो। अब एउटा राष्ट्र ब्याङ्कको हिजोको तरङ्ग आएको खबर छ। राष्ट्र ब्याङ्कले 8% खराब कर्जा भएको ब्याङ्कमा पनि निक्षेप राख्ने भन्ने शीर्षकको समाचार छ। तर यो समाचार हिजो गोलमोटल गरेर अब 5%लाई 8% पुर्यायो राष्ट्र ब्याङ्कले भनेर चर्चा पनि गरे। अलिकति पढेका पत्रकारहरू पुरै बेगरल्ती छन्। नेपाल राष्ट्र ब्याङ्कले 8% कर्जा भएको ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप राख्ने भएको छ। यसअघि राष्ट्र ब्याङ्कले 5% भन्दा बढी खराब कर्जा भएको ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप राख्ने गरेको थिएन। राष्ट्र ब्याङ्कले आइतबार सूचना जारी गरी विभिन्न कोषहरूमा रहेको 4 अर्ब 79 लाख बराबरको रकम वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा लगानी गर्ने जनाएको छ। यस्तो निक्षेप राख्न चाहने ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा कुल कर्जा सापट्टिको 8% भन्दा कम हुनुपर्ने तथा खुद निष्क्रिय कर्जा अनुपात 3% हुनुपर्ने मापदण्ड राष्ट्र ब्याङ्कले जारी गरेको हो। विगतमा भन्दा कमजोर वित्तीय अवस्था भएका ब्याङ्क तथा वित्तीय संस्थामा राष्ट्र ब्याङ्कले निक्षेप राख्न खोज्नुलाई चासोका साथ हेरिएको छ। निक्षेपमा रकम लिन चाहने ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ। राष्ट्र ब्याङ्कबाट तोकिएको न्यूनतम पुँजीकोष कायम रहेको हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय ब्याङ्कले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र ब्याङ्कले तोकेको छ। यसै गरी निक्षेप लगानी गरिने ब्याङ्क तथा वित्तीय संस्था शीघ्र सुधारात्मक कारबाहीमा परेको भए त्यस्तो कारबाही फुकुवा भएको कम्तीमा 6 महिना पुरा भएको हुनुपर्नेछ। यस्तै राष्ट्र ब्याङ्कको कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको हुनुपर्ने र फुकुवा भएको भए 6 महिना अवधि पुरा भएको हुनुपर्ने तथा सर्वसाधारणका लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्ने शर्त केन्द्रीय ब्याङ्कले तोकेको छ। केन्द्रीय ब्याङ्कका अनुसार क वर्गका वाणिज्य ब्याङ्क, ख वर्गका राष्ट्रिय स्तरका विकास ब्याङ्क र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरू उक्त परिमाणमा बराबरको रकम मुद्दती निक्षेपमा लगानी गरिन्छ। राष्ट्र वाणिज्य ब्याङ्कमा 3 अर्ब 20 करोड 65 लाख, विकास ब्याङ्कमा 60 करोड 11 लाख र वित्त कम्पनीमा 20 करोड 3 लाख रुपियाँ मुद्दती निक्षेपमा लगानी गरिनेछ। 12 मार्च 2025 देखि 12 मार्च 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय ब्याङ्कले जनाएको छ भनेर आफूसँग पैसा भएपछि एफडीमा धेरै ब्याज चाहिएको र यो विधिको संशोधन गर्नुको पछाडि राष्ट्र ब्याङ्कको स्वार्थ के छ भन्ने कुराको हामीसँग प्रश्न छँदैछ। सुन्दै आनन्द लाग्ने, पढ्दै आनन्द लाग्ने, हेर्दै आनन्द लाग्ने समाचारको शीर्षक छ शेयर बजारमा उच्च वृद्धि 14.25 अर्बको कारोबार भन्ने शीर्षकको हिजोको कारोबार आधार मानेर अनलाइन खबर लेखेको आजको यो अन्तिम खबर छ। अनलाइन खबरको अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक झन्डै 75 भन्दा बढी अङ्कले बढेर 2890 अङ्कमा बजार पुग्यो। बजारको यो अङ्क भदौ 9 यताकै उच्च हो। कारोबार रकम पनि बढेको छ। गत बिहिबार 11 अर्ब 39 करोड कारोबार भएकोमा आज 14 अर्ब 25 करोडको कारोबार भएको छ। 196 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 4को स्थिर रह्यो। चारवटा सेक्टर 4% भन्दा धेरैले बढे। ब्याङ्किङ 2.53, विकास ब्याङ्क 3.88, फाइनान्स 4.28, होटल तथा पर्यटन 4.14, हाइड्रो पावर 1.98, लगानी 3.03, जीवन बिमा 4.31, उत्पादन 4.79, माइक्रो फाइनान्स 1.35, निर्जीवन बिमा 3.41, अन्य 1.51, व्यापार 1.06% बढेका छन्।
Himalayan distillery, Guardian bike life, Nepal life insurance company, Sindhu Vikas bank, Gordikhola hydro power र न्यादी हाइड्रो पावरको मूल्य 10% बढेको छ। पोखरा फाइनेन्सको 9.2, बोटलर्स नेपालको बालाजुको 8.8, सप्तकोशी विकास ब्याङ्कको 8 र शिवम सिमेन्टको 7.9% मूल्य बढेको छ। समाज लघुवित्तको मूल्य 10% घटेको छ। अपर हेवा खोलाको 5.47 तथा भूगोल इनर्जीको 3.40% घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा, Himalayan reinsurance, Sindhu Vikas bank, NRN infrastructure र साहस ऊर्जा क्रमशः अगाडि रहे भनेर हिजोको कारोबार आधारमा शेयर बजारमा उच्च वृद्धि, 14 अर्बको कारोबार भन्ने शीर्षकको समाचार। अब अनलाइन खबरलाई यति नै बिट मारेर लागौँ बीच सालाका सामग्रीतिर। अब बीच सालाको आजको पहिलो खबर छ, पूर्व अर्थ सचिवहरूको सुझाव, अर्थतन्त्र सुधारमा बोल्ड कदम आवश्यक, पुँजी बजारलाई प्राथमिकतामा राख्न आग्रह भन्ने शीर्षक हिजो अर्थ मन्त्रालयमा भएको यो मिटिङको कुराकानी छ। अर्थ मन्त्रालयले पूर्व अर्थ सचिवहरूसँग अर्थतन्त्र सुधारबारे छलफल सुरु गरेको छ। पूर्व अर्थ सचिवहरूले अर्थतन्त्रमा थप सुधारका लागि बोल्ड कदम चाल्न पनि सुझाव दिएका छन्। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिफल नदिने आयोजनामा निर्ममतापूर्वक कैँची चलाउन र ठूला आयोजनामा केन्द्रित हुन, वित्तीय सङ्घीयतालाई प्रभावकारी रूपमा बनाउन, पुँजीगत खर्चका लागि सम्बन्धित मन्त्रालय र विभागहरूलाई उत्तरदायी बनाउन, सङ्घ प्रदेश र स्थानीय तहहरूबीच समन्वय बढाउनु पर्ने सुझाव दिएका छन्। यसैगरी चालु खर्चमा मितव्ययिता अपनाउन, आन्तरिक स्रोतलाई वृद्धि गर्न, राष्ट्रिय गौरवका आयोजनामा खर्चलाई प्रभावकारी बनाउन, अनौपचारिक अर्थतन्त्रलाई न्यूनीकरण गर्न सुझाव दिएका हुन्। पूर्व अर्थ सचिवहरूले बिमा, सहकारी, पुँजी बजार र संस्थानहरूलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। सम्पत्ति शुद्धिकरण र अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहत ल्याउनु पर्ने पनि उनीहरूको भनाइ छ। वैदेशिक सहयोगमा सहयोग र ऋणभन्दा पनि लगानी बढाउनु पर्ने जोड दिएका छन्। जलवायु वित्तलाई जोड दिनुपर्ने, तथ्यपरक र कार्यान्वयन गर्ने गरी बजेट ल्याउनु पर्ने पूर्व अर्थ सचिवहरूको सुझाव छ। सामाजिक सुरक्षाबारे समीक्षा गरी एकीकृत गर्न रुग्ण उद्योगहरूलाई अध्ययनका आधारमा हटाउन, कर छुट दिँदा विचार गर्न, राजस्व परिचालनका क्षेत्र विकल्प खोज्न, बजारमा तरलता बढाउन, राज्यलाई दीर्घकालीन दायित्व पर्ने क्षेत्रमा विशेष ध्यान पुर्याउन अनि अर्थ मन्त्रालयलाई सुझाव दिएका यी कुराहरू छन्। यसैगरी वैकल्पिक वित्त व्यवस्थापनलाई प्राथमिकता दिन, राजस्वको लक्ष्य महत्वाकांक्षी भन्दा यथार्थपरक राख्न, पुँजी वृद्धि गर्न, वित्त नीति र मौद्रिक नीति बीचको तालमेल मिलाउन, तथ्यमा आधारित भएर बजेट बनाउन, भएका ऐन कानुनको प्रभावकारी कार्यान्वयन गर्न, नीतिगत स्थिरता कायम गर्न र सेवामा केन्द्रित हुनुपर्नेमा उनीहरूले जोड दिएका छन्। पूर्व अर्थ सचिवहरूले निजी क्षेत्रलाई सहज हुने गरी व्यावसायिक वातावरण वृद्धि गर्न पनि सुझाव दिएका छन्। कार्यक्रममा पूर्व मुख्य सचिव तथा पूर्व अर्थ सचिव डाक्टर विमल कोइराला, पूर्व अर्थ सचिवहरू रामेश्वर खनाल, भानु आचार्य, कृष्णहरि बास्कोटा, सुमन शर्मा, डाक्टर राजन खनाल, शिशिर ढुङ्गाना, मधुकुमार मुरासनी, पूर्व राजस्व सचिव लाल शङ्कर घिमिरे र रामशरण पुडासैनी सहभागी थिए। अर्थ सचिव घनश्याम उपाध्याय र राजस्व सचिव दिनेश कुमार घिमिरेले पूर्व सचिवहरूबाट प्राप्त सुझावलाई ध्यान दिएर अगाडि बढ्ने बताएका छन् भनेर यो समाचारमा भनिएको छ हिजो भएको अर्थ मन्त्रालयको कार्यक्रममा। अब लागौँ हिजो आइतबार बीच सालाको नियमित स्तम्भ ग्राउन्ड जिरोतर्फ। शेयर बजारको माहौल फेरिँदै लगानीकर्ता भन्छन् भारतको बजार घट्दा नेपालको बढो भन्ने शीर्षकमा बीच सालाको ग्राउन्ड जिरो अगाडि बढ्छ। सधैँको साता जस्तै हिजो आइतबार पनि नियमित स्तम्भ ग्राउन्ड जिरोलाई विभिन्न ब्रोकर हाउस पुगेर सुन्ने र बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ। यसै सिलसिलामा हामीले पुतली सडक आसपासका केही ब्रोकर हाउसमा पुगेर बजारको विषयमा लगानीकर्ता र ब्रोकर सञ्चालकको बीचको विचार बुझ्ने प्रयास गरेका छौँ। राजधानीमा अघिल्लो दिन हिउँदे वर्षा भएको कारण होला आज सडक निकै तातेको थियो। यसै गरी ब्रोकर हाउसभित्रको माहौल पनि लामो समयपछि निकै तातेको देखिन्थ्यो। ब्रोकर हाउसमा फेरि एकपटक गत भदौको जस्तै भिड देखिन्थ्यो। ब्रोकर हाउसका पार्किङ स्थलहरू भरिभराउ देखिन्थे भने ब्रोकर हाउसहरू पनि खचाखच देखिन्थे। लगानीकर्ताहरू ठाउँ नपाएर उभिएर कारोबार हेर्दै थिए। यसै सिलसिलामा आज हामीले सबैभन्दा पहिले प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32मा पुग्यौँ। यो ब्रोकरमा लगानीकर्ताको खचाखचको उपस्थिति देखिन्थ्यो। ब्रोकर हाउसमा फोनका घन्टीहरू निरन्तर बजिरहेका सुनिन्थ्यो। लगानीकर्ताहरू बिहान 11 बज्दा नबज्दै ब्रोकर हाउसमा उपस्थित भएका देखिन्थे। त्यत्तिकैमा एक लगानीकर्ताले भने, लौ मैले अघिल्लो साता पाल्दा पाल्दा हैरान भएर बेचेको सेयर त आज बिहानै अप्पर सर्किटको लागेछ। किनेको सेयर घट्यो, बेचेको बढ्यो। यो बजारलाई बुझ्न साह्रै गाह्रो रहेछ। आज कारोबारको पहिलो प्रहरमा नै 4 अर्बको कारोबार भएको थियो। बजार पनि निरन्तर बढ्दै गइरहेको थियो। केही समयको बसाइपछि हामी नजिकै रहेको सेक्योर्ड सेक्युरिटिज नम्बर 36मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति उल्लेख्य थियो।
केही लगानीकर्ताहरू आफ्नै कम्प्युटरमा कारोबार गर्न मस्त थिए, केही लगानीकर्ताहरू मोबाइलमा बजार हेर्न व्यस्त देखिन्थे। त्यत्तिकैमा एक लगानीकर्ताले साहस ऊर्जाको सेयरको चर्चा गरिहाले। यो कम्पनीमा खेलाडी लाग्दैछन् भन्ने सुनिन्छ, तर बढ्ने छानकाट छैन। ती लगानीकर्ताले मुख खोलिहाले। सँगै बसेका लगानीकर्ताले भन्छन्, पख्नुहोस् न पख्नुहोस्, हाइड्रो चलेपछि चल्ने हो नि। यत्तिकैमा एक लगानीकर्ताले पछाडिबाट प्रश्न गरे, साथीहरू तपाईँहरू कुन स्टकमा ट्रेड गर्दै हो? उनीसँगै बसेका एक लगानीकर्ताले जवाफ दिए, ट्रेड त हाइड्रोमा नै गर्ने हो, हाइड्रो कम्पनी र फाइनेन्स कम्पनीमा नै हो नि। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले आफू हिमालयन रिइन्सुरेन्स कम्पनीमा नाफा बुक गरेको तर फेरि कहिले किन्ने हो भनेर प्रश्न गरिहाले। त्यो उनीसँगै बसेका लगानीकर्ताले भने, पख्नुहोस् न, आज उच्च कारोबार भएको छ। उनीले थप्दै भने, हाई क्याप कम्पनीहरू चलेका छन्, अब नेपाल लाइफ इन्सुरेन्समा नजर लगाउनु पर्ला जस्तो छ। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। यत्तिकैमा कालो टोपी लगाएका एकजना लगानीकर्ता नमस्कार है साथीहरू भन्दै ब्रोकर हाउस छिरिहाले। उनले डिस्प्लेतिर नजर डुलाउँदै भने, लौ साथीहरू, मेरो त सामा आयो जस्तो छ, बजारमा माहौल फेरिए जस्तो छ। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। बजार पनि आफ्नै गतिमा चल्दै थियो। त्यहाँबाट हामी पुतली सडकमा रहेको प्राइमो सेक्युरिटिज ब्रोकर नम्बर 16 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति ठिकै थियो। बजार निरन्तर उकालो लागेको थियो। त्यत्तिकैमा एक लगानीकर्ताले भन्दै थिए, लौ आज एचआरएल र सिएसडिसी सल्टाइयो। उनीसँगै बसेका लगानीकर्ताले भन्छन्, मैले भने खरिद गरेको छु, जे पर्ला पर्ला। एनआरआइसी बढेको छ कि कसो यो कसो नबढ्ला र? त्यस बेलासम्म दिनको 2 बज्दै थियो। बजार निरन्तर उकालो लागेको थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले केही समयदेखि नेपालको बढेको बजारप्रति इङ्गित गर्दै भन्छन्, भारतको बजारमा गिरावट आएको छ। केही लगानीकर्ताले नेपाल र भारतका दुवै बजारमा लगानी गर्ने गर्छन्। यस्ता लगानीकर्ता उता नाफा बुक गरेर यता आए जस्ता छन्। उनीसँगै बसेका एक लगानीकर्ताले पनि यस्तै हुन सक्ने आकलन गर्दै थिए। उनले थप्दै भन्छन्, नेपालको बजार उल्टो हुन्छ साथीहरू, भारतको बढ्दा यता घट्छ, भारतको घट्दा यता बढ्छ। कारण यो पनि हुन सक्छ। ब्रोकर हाउसमा यस्तै गल्फतीहरू चल्दै थिए। त्यहाँबाट हामी अनलाइन सेक्युरिटिज ब्रोकर नम्बर 39 मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। लगानीकर्ताहरू कारोबारमा मस्त देखिन्थे। त्यत्तिकैमा एक लगानीकर्ताले सोधिहाले, बजार त घट्ला जस्तो छैन हौ साथीहरू, के किन्ने हौ? उनलाई जवाफ दिँदै एक लगानीकर्ताले भन्छन्, सस्तो र सुरक्षित भनेको ब्याङ्क नै हो साथी, नबढेका ब्याङ्क किन्नुहोस्। त्यति बेलासम्म दिनको 2 बज्दै थियो। बजार तीव्र गतिमा उकालो लाग्दै थियो। आजको लागि हामीले यो स्तम्भलाई यहीँ नै अन्त्य गर्ने निदो गरेर अफिस फर्क्यौँ भनेर यो हिजोको बिससालाको ग्राउन्ड जिरो थियो। ब्रोकर हाउसमा भएको गल्फती र लगानीकर्ताका कुराकानीलाई समेटिएको यो बिससालाको ग्राउन्ड जिरो पनि आजको लागि यति नै।
Audio Jungle.
आफ्नो फाइदाका लागि राष्ट्र ब्याङ्कले चलायो एनपिएलको न्यूनतम सीमा, ब्याङ्कर भन्छन् हामीलाई पनि चाहियो। यो चाहिँ हक्कानीले लेखेको शीर्षक हो, त्यो आफ्नो निक्षेप राख्नको लागि गरेको काम हो। हामीले अघि पनि पढेका थियौँ, विशालले लेखेको छ। म्युचुअल फन्डहरूको न्याब 39.50ले बढ्यो, सबैको न्याब वृद्धि भनेर पछिल्लो पटक शेयर बजार बढेपछि म्युचुअल फन्डहरूको न्याब बढेको कुरो चर्चा विशालाको सामग्रीमा गरिएको छ। शीर्ष 10 ब्रोकरबाट अधिकांशबाट उच्च खरिद छ, कुनबाट भयो कति किनबेच मैले अघि अनलाइन खबरबाट लिइसकेको छु। विशालाको सामग्री पनि मैले रेडी गरेको थिएँ। नेप्सेको चार्टमा बन्यो बुलिस माराबजु क्यान्डल, अबको प्रतिरोध कतिमा भन्ने टेक्निकल समाचार छ। र पछिल्लो पटकको 2780को हाई ब्रेक गरिसकेपछि बनेको 75 अङ्कको मरबजु देखिन्छ। आजको वृद्धिसँगै शेयर बजार निरन्तर 9 दिनसम्म बढेको छ। 9 दिनको कारोबारमा बजार 212 अङ्कको सुधार आएको छ। यससँगै नेप्से सूचक र कारोबारबाट बुलिस बन्दै गएको शेयर बजार देखिन्छ। आजको धितोपत्र बजार पुँजीकरणले अल टाइम हाईको उचाइ पनि चुमिसकेको छ। यस्तै कारोबार पनि 6 महिना यताकै उच्च अर्थात् 14 अर्बमाथि पुगेको छ। आजको बजारलाई डेली बेसमा क्यान्डल स्टिकबाट निहाल्दा बुलिस माराबजु क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। हाल बजारले अघिल्लो साताको ट्रिपल टपको प्रतिरोधलाई ब्रेक गरेर आउट गरेर माथिको यात्रा तय गरेपछि नेप्सेले नयाँ गति लिँदै गरेको देखिएको छ। बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डसँग हिँडेको देखिएको छ। म्याग्दीमा बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्रामहरू पनि सकारात्मक र लामा लामा हुँदै गइरहेका छन्। आरएसआई भने ओभरबोर्ड जोन 82को तहमा पुगेको छ। यसअघि यस्तो बिन्दु 90 पुगेपछि बजारमा नाफा बुक भएको थियो। मनी फ्लो इन्डेक्समा पनि बजार हाल 68को तहमा चलेको छ। बढ्दो बजारमा यस्तो बिन्दु 98सम्म पुग्न सक्छ। समग्रमा बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बजार बुलिस बनेको देखिएको छ। पिभट मार्फत निहाल्दा आज पहिलो प्रतिरोध 2875लाई ब्रेक गरेको बजारले क्रमशः अब 2933 र 3039 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। यस्तै 2768 र 2708मा सपोर्ट लिन सक्छ भनेर यो टेक्निकल समाचार बनाइएको छ। विशालामा शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्ने उहाँहरूको सँगै नोटसँगै अब लागौँ नेपाली पैसाका समाचारहरू हेर्न। अब नेपाली पैसाको खबर सुरु गरौँ। बलेफी हाइड्रो पावरको सेयर लिलामीमा आवेदन दिने आज अन्तिम दिन भनेर चाहिँ अक्सनको कुरा छ, बिएचएलको कुरो। बलेफी हाइड्रो पावरको सेयर लिलामी आवेदन दिने आज फागुन 19 गते सोमबार अन्तिम दिन हो। लगानीकर्ताले आज कार्यालय समयभित्र यस कम्पनीको लिलामीमा आवेदन दिन सक्नेछन्। यस कम्पनीले फागुन 5 गते सोमबारदेखि 17,98,656 किता सेयर लिलामी बिक्री खुल्ला गरेको हो भनेर भनिएको छ। बलेफी हाइड्रो पावरको अक्सन भर्न चाहनुहुन्छ भने आज कार्यालय समयसम्म मात्रै म्याद छ भन्ने कुरा आयो। नेपाल ब्याङ्कको कहिले हुँदैछ एजिएम भन्ने शीर्षकको अर्को खबर छ। नेपाल ब्याङ्क लिमिटेडले चैत 6 गते साधारण सभा बोलाएको छ। सभा नेपाल एपिएफ क्लब हलचोक काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। ब्याङ्कले यो वर्ष पनि लाभांश प्रस्ताव नगरी एजिएम बोलाएको हो। यसैगरी फागुन 22 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ फागुन 21 गतेसम्म कायम शेयरधनीले सभामा सहभागिता जनाउन सक्नेछन् र कालो चियामा बिस्कुट चोपल्न सक्नेछन्। 52 स्टकको भाउ 52 हप्ता हाई नजिकै पुगिसके, यसले के सङ्केत गर्छ, यसरी बढ्ने कम्पनीहरू कुन कुन हुन् भनेर चर्चा परिचर्चा गरिएको छ। स्टक नियर 52 विक हाई भनेर एउटा डेटा राखिएको रहेछ। GMLI, UMHL, NRN, LICL, CHDC, SNLI, GHL, NRIC यी कम्पनीहरू 52 विक हाईको आसपास आइपुगेका छन्, कोही बढी पनि सके। NABBC, NLO, RNLI, DHPL, GBL, BS, त्यस्तै MHCL, NSDL, UNHPL, PMHPL, CLI, HRL, MKHC, NRM, MLBSL, CYCL, UHEWA, SPDL र सिन्धु। त्यसपछि अरू पनि छन् ENL, Barun, MKHL, Rawa, KMCDB, Prin, Makar, MKCL, KRBL, HHL, KDL, Sikles, TPC, Abhiyan, CHL, GL, BSL, त्यस्तै एसबिपिएल अनि जेएसएलबिबी र भिएलयुसिएल, एमइएल र एमइएचएल, यी 52वटा हाई छन्। अरू पनि छ कम्पनी RHGCL, SPHL, IHL, UPCL, Tamor, SHLB, UMRS, USHEC, MLBBL, त्यस्तै केपिसिएल र पिपिसिएल। यी कम्पनीहरूको नियर हाईमा कुनै 10% बाँकी, कोही 10% माथि, यस्तै चाहिँ चर्चा परिचर्चा गरिएको छ। यो डेटा सहितको खबर हो नेपाली पैसाको। 52 58वटा स्टकको भाउ 52 हप्ता नजिक भन्ने शीर्षकमा। शेयर बजार बुल रनमा जाँदै गर्दा कस्ता कम्पनीमा लगानी गर्ने भन्ने यदि जिज्ञासामा हुनुहुन्छ भने टोपीलाल विज्ञहरू हुनुहुन्छ, 3जना विज्ञहरू हुनुहुँदो रहेछ। यी विज्ञहरूको कुरा सुन्नुहोला। मान्छे फस विज्ञहरू छोटेलाल रौनियार के भन्नुहुन्छ भने मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले प्रत्यक्ष रूपमा शेयर बजारमा लगानीकर्ताको मागलाई सम्बोधन नगरे पनि घुमाउरो पाराले बजारलाई बुलिस साइकलमा अगाडि बढ्नको लागि सहयोग पुर्याएको छ। असल कर्जा बापत गर्नुपर्ने प्रोभिजनिङ दर घटेको छ। ब्याङ्कहरूले नाफासँगै लाभांश वितरण गर्ने क्षमता पनि बढाउनेछ। फलस्वरूप यसको सकारात्मक प्रभाव ब्याङ्कका सेयरहरूमा देखिएको छ भनेर छोटेलाल सरले भन्नुभएको छ। सुभाष चन्द्र भट्टराई भन्नुहुन्छ केही समयदेखि साइडवेजमा रहेको बजार अहिले बुलिस साइकलमा अगाडि बढेको छ। यो बुलिस साइकल हो। अहिलेको बजार अझै माथि जान सहयोग पुर्याउने कारण भनेको अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल छिट्टै सकिनु पनि हो। शेयर बजारमा नीतिगत कडाइ गरेका कारण उनीप्रति लगानीकर्ता रुष्ट छन्, जसको कारण लगानीकर्ताले आत्मविश्वास गुमाउँदै आइरहेका थिए। उनको कार्यकाल सकिने दिन आएसँगै लगानीकर्ताको आत्मविश्वास बढेको छ। उनको कार्यकाल आगामी चैतमा सकिँदैछ। अझ डेमोक्रेटिक रूप समूहमा नियुक्ति भयो भने त नेप्से परिसूचक वैशाखभित्र नै 3200 बिन्दु पार गर्न पनि सक्छ। तर अरू फ्लेभरमा गभर्नरको नियुक्ति भयो भने यो बिन्दु पार गर्न केही समय पनि लाग्न सक्छ भनेर भन्नुभएको छ। अब अर्का विज्ञ छन् केशव कोइराला, किनेपछि बुम बुम, बेचेपछि पुरै निवेदन लिएर धितोपत्र बोर्ड जाने विज्ञ। केही महिनादेखि बजार साइडवेजमा हिँडिरहेको थियो, अहिले बजार बुलिस ट्रेन्डमा बढेको छ। पछिल्लो समय अन्य क्षेत्रमा लगानी बढ्न सकेको थिएन। यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिएको थियो। धेरै पुँजी हाई क्याप भएका कम्पनीहरूमा लगानी आएको छ। यसले अब बजार बुलिस ट्रेन्डमा अघि बढ्छ भन्ने प्रश्न देखिएको छ। भर्खरै बजार बुलिस ट्रेन्डमा अगाडि बढेकोले अहिले कम्पनीहरूको सेयर किनेर बजारमा प्रवेश गर्ने उपयुक्त समय रहेको छ। तथापि दोस्रो बजारमा प्रवेश गर्ने उपयुक्त समय यो हो भन्दैमा वित्तीय सूचक सबल नभएका कम्पनीमा लगानी गर्नु हुँदैन। जहिले पनि लगानी गर्नुभन्दा अगाडि कम्पनीका वित्तीय सूचकहरू कस्ता छन् र कम्पनीको लाभांश वितरण गर्ने क्षमता कस्तो छ भन्ने कुरा हेरेर मात्रै लगानी गर्नुपर्छ। वित्तीय रूपमा सबल कम्पनीहरू खरिद गर्नुपर्छ। बजारको जोखिमको मूल्याङ्कन गरेर लगानी झिक्न जानुपर्छ। तथापि अहिले यो लगानीको लागि उत्तम समय हो भनेर यो कुराकानीमा आधारित लेखिएको थियो। यो नेपाली पैसाको 3जना व्यक्तिको यो सामग्री। बजार बुल रनमा जाँदै गर्दा कस्ता कम्पनी छनौट गर्ने, अनुभवी लगानीकर्ताले के भन्छन् भन्ने कुराको चर्चा थियो। अब यत्तिको समाचार आउँदा त ठिकै छ, टिभीतिर जान थाले भने चाहिँ अनि सेल बटन चाहिँ कता छ भनेर टिएमएसमा खोज्नु होला भन्ने मेरो पनि आग्रह हो। अझ बताउन त्यहीँ हो भन्दै आउँछन् फेरि कोही कोही, बेच्न चाहिँ प्याट्टै पारिहाल्न, त्यो टिभीको इन्टरभ्यू देख्न थालेपछि त्यहाँसम्म चाहिँ कुर्दा फरक पर्दैन भन्ने कुरो लाग्यो। अब जाउँ कता भने अब अर्को खबरतिर लागौँ। अर्को खबर छ, बिमा प्राधिकरणका निवर्तमान अध्यक्ष सिलवालले पाए सफाई भनेर फेरि सेटिङ मिलाएर प्याट्ट पारेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मङ्सिरमा सिलवाललाई भ्रष्टाचार सम्बन्धी संवैधानिक निकायको विशेष अदालतमा दायर मुद्दा गरेको थियो। मुद्दा दायरपछि प्राधिकरणका अध्यक्षबाट स्वतः सिलवाल निलम्बनमा परेका थिए। अहिले बिमा प्राधिकरणमा नयाँ अध्यक्षको नियुक्ति समेत भइसकेको छ। यता अदालतले निर्दोष साबित गरेको फैसला सुनाएपछि सिलवालले आफूले न्याय पाएको बताएका हुन् भनेर यो समाचारहरू लेखिएको छ। यिनले न्याय पाए कि के पाए भन्ने कुरो त यिनलाई बाहेक र अदालतलाई बाहेक अरू कसलाई थाहा होला र। अर्थतन्त्र समस्यामा आएपछि इरानी अर्थमन्त्रीको पद धरापमा, सांसदहरूले बर्खास्त गर्ने पक्षमा मतदान गर्ने भनेर यो विदेशमा यस्तो हुन्छ, नेपालमा चाहिँ पुरै हनुमानगिरी चल्छ। यो समाचार हो तेहरानको। नेप्से 2900 नजिक 14 अर्ब माथिको कारोबार, यस्ता कम्पनीमा देखिनेछ विशेष माहौल भनेर अर्को खबर छ यो नेपाली पैसाको। ल कस्ता कस्ता कम्पनीमा देखिनेछ, एसडिएल, जिएमएलआई, एनएलआइसी, सिन्धु र दोर्दीका कुराहरू छन्। एनआरआइसी, एचआरएल, सिन्धु, एनआरएन र साहसका टर्नओभर भएका कुराहरू पनि देखाइएको छ र यस्तै चर्चाहरू गरिएको छ। फन्डामेन्टल कम्पनी र वित्तीय अवस्था सबल भएका कम्पनीहरूमा हिजो आज लगानीकर्ताको आकर्षण बढेको छ भन्ने चर्चा यो समाचारमा गरिएको छ। भारत बन्यो विश्वको सबैभन्दा खराब प्रदर्शन गर्ने शेयर बजार भनेर भारतको शेयर बजारको चर्चा गरिएको रहेछ। पछिल्लो पटक निफ्टी 50देखि लिएर सेन्सेक्स हुँदै एमएससिआई एसियन एक्स जापानको इन्डेक्ससम्म र पछिल्लो पटक भएका हङकङ स्टक एक्सचेन्जदेखि लिएर साङ्घाईसम्मका चर्चा परिचर्चा गरिएको छ। त्यो हिसाबमा हेर्दा भारतको निफ्टी 50 सबैभन्दा खराब प्रदर्शन गरेको छ भनेर यो समाचारमा तयार पारिएको छ, लेखिएको कुरा। ग्रिन भेन्चर्स लिमिटेडको लकिन अवधि चैत 20 गते सकिँदै भनेर यो हिजो अलि कार्यक्रम सकिएपछि आएको खबर हो। यो ग्रिन भेन्चरका लगानीकर्ता हुनुहुन्छ भने अब एक महिनापछि यसको अवधि चैत 20 गते सकिँदैछ, ख्याल गर्नुपर्ने बेला हो किन्न बेच्नको लागि। मर्जरको घोषणासँगै समाज लघुवित्तको सेयरमा नेगेटिभ सर्किट, ग्रामीणको भने 10% बढ्यो भनेर हिजो समाज लघुवित्त म त ढले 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 भनेर भनेको समाचार अहिले अर्थबीटले पनि छापेको छ। यता चाहिँ नेगेटिभ सर्किट लाग्यो भनेर नेपाली पैसाले लेखेको छ। बेलायत, फ्रान्स र युक्रेनले युद्ध रोक्ने योजना बनाएर ट्रम्पलाई पठाउने भनेर तीनजना राष्ट्रपति प्रधानमन्त्रीहरूको कुरा चर्चा गरिएको छ। यो चर्चा हो बेलायतमा भएको चर्चा। अब ट्रम्पलाई चाहिँ योजना पठाउने भन्ने कुरा आयो। सेतो पार्टीको समाचार। राष्ट्रिय सभामा भएन ब्याङ्किङ कसुर सम्बन्धी विधेयकमा बोल्ने एउटै सांसद, पुरै वृद्धाश्रम भनेर एउटा सांसदले भनेको खेत प्रस्ताव पारित गरेका थिए। अब ब्याङ्किङ कसुरमा बोल्ने मान्छे भएन, अब ज्ञान नै हुनु पर्यो नि, ज्ञान नभएपछि के बोल्नु, त्यसै भन्छन् वृद्धाश्रम। दल विभाजन गर्न सजिलो हुने विधेयक आउने भएपछि एकीकृत समाजवादीमा तरङ्ग भनेर माधव कुमार नेपाललाई पुरै 108 को झड्का लागेको छ भन्ने कुरा आयो। यो समाचार पनि सेतो पार्टीले लेखेको छ। एकै दिन ब्याङ्कहरूबाट घट्यो 20 अर्बको निक्षेप कहाँ गयो भनेर हिजो बिहान हामीले चर्चा गरेको 24 तारिकको डेटा हो यो। आज झन्डै अब 3 तारिक भइसक्यो, राष्ट्र ब्याङ्क अपडेट भएको छैन। 20 अर्ब एकै दिन निक्षेप कहाँ गयो भन्ने चर्चा यो सेतो पार्टीले गरेको छ। जहाँसुकै जाओस् नेपालभित्रै आओस्। अब कानुनमा दल विभाजन सम्बन्धी दफा हटाउनुपर्छ भनेर प्रमुख आयुक्त निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभएको छ। अब यो दफाले हैरान पारो भन्ने कुरो आएछ उहाँलाई, यो नै हटाउनु पर्यो भन्ने गर्नुभएछ। स्मार्टफोन पानीमा खस्यो भने के गर्ने, अर्को किन्ने भनेर भन्छौँ हामी चाहिँ, तर अहिले पानीमा खस्दा पनि केही नहुने स्मार्टफोनहरू आएको छ। त्यसकारण के गर्ने नगर्ने भन्ने विषयमा रातो पार्टीले स्मार्टफोनको विषयमा लेखेको छ, पढ्न चाहनेले पढ्नुहोला। 2.67% बढेर 2890.28 बिन्दुमा नेप्से 6 महिना यताकै उच्च कारोबार भन्ने शीर्षकको अभियान दैनिकको पनि पढिरहँ जस्तो लाग्ने समाचार छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा 6 जना सञ्चालक निर्वाचित भन्ने अर्को समाचार छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 80-81 को 38औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। फागुन 15 गते साधारण सभा सम्पन्न भएको हो। सभामा संस्थापक समूह पृथ्वीबहादुर पाण्डे सहित दीपङ्कर साक्य, उदय प्रजयन राज भण्डारी र मदन कुमार आचार्य निर्विरोध निर्वाचित भएका छन्। यस्तै गरी सर्वसाधारण सेयर धनीको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सञ्चालक पदको निर्वाचनमा कवि कुमार टेउरेवाला र शालिग्राम बेलबासे निर्वाचित भएका हुन् भन्ने समाचार आएको छ। लु निर्वाचित सबैजनालाई 6जनालाई बधाई छ। भारतको शेयर बजार नियामक सेबीकी पूर्व प्रमुख बुच सहित 6 जना विरुद्ध एफआईआर दर्ता गर्न अदालतको आदेश भनेर ल हेर्नुहोस्, भारतमा कति राम्रो कानुन छ भन्ने कुरा चाहिँ हामीले देख्दै आएका छौँ। नेपालमा चाहिँ पुरै मर्ने बेला आर्यघाट पुगेपछि बल्ल अदालत जाग्छ। फेब्रुअरीमा घट्यो पर्यटक आगमन, कहिले फर्किएला कोरोना अघिको लयमा भन्ने शीर्षकको समाचार अभियान दैनिकले नै लेखेको छ, त्यहीँ गएर हेर्नुहोला। 7 महिनामा 8 अर्ब 68 करोडको मूल्य धान चामल आयात भएको छ भनेर पछिल्लो पटक नेपालमा पुरै उब्जनी छोडेर बजारमा गएर श्रीमान जाने विदेश, श्रीमती जाने बच्चो चेपेर बजार अनि ल्याउने धान अर्काको देशबाट खाने प्रवृत्ति बढ्दै गएको समाचार कारोबार दैनिकले छापेको छ।
अब जाउँ कता भने नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकामा आजको पहिलो खबर छ, देश ग्रे लिस्टमा पर्दा पनि कानुन कार्यान्वयनमा उदासीन छ सरकार, भ्रष्टाचारबाट आर्जित घर जग्गा जफतको प्रस्ताव गृहमा अलपत्र छ भनेर भनिएको छ। देश ग्रे लिस्टमा पर्दा पनि सरकार कानुन कार्यान्वयन गर्न उदासीन छ भन्ने समाचारको शीर्षक थियो। जन्ममती कृत्यमा सीआईबीको पक्राउ पुर्जी, अख्तियारले अकुत सम्पत्तिमा गर्दैछ छानबिन भनेर यस्ता थिए अभियोग भनेर यो सूर्यप्रसाद सिलवालको कुराकानी हो। यो नयाँ पत्रिका दैनिकले लेखेको। अब के हुन्छ हेर्नुपर्छ, अर्को थप मुद्दा चाहिँ लाउने कोसिस हुँदैछ। पशुपतिको बालुवामा भ्रष्टाचार विशेषको फैसला सर्वोच्चले उल्टाएपछि पूर्व सिडिओ सहित 3 कर्मचारी पक्राउ परेका छन् भनेर यो समाचार पनि आएको छ, नयाँ पत्रिकाले लेखेको हो। यसपछि जाउँ बैंकिङ कसुर तथा सजाय विधेयकमा राष्ट्रिय सभाका सबै सांसद चुप भनेर शीर्षक राखिएको छ। 59 सदस्यीय सभाका एकजनाले पनि छलफलमा सहभागी लिएनन्। छलफल बिनै निर्णयार्थ पेश भएको प्रस्ताव सर्वसम्मतले स्वीकृत। हानु हेर रामद्वारिका भन्ने कुरो आयो भन्दै अब अर्को खबरतिर लागौँ। अर्को खबर भेटिन्छ कि भेटिँदैन, भेटिहाल्यो भने ठिकै छ, नभेटियो भने हामी जान्छौँ अब नागरिक दैनिकको समाचार हेर्न। अब नागरिक दैनिकको समाचार के छ भने रासोपा नेता थापा पक्राउ प्रकरण, पार्टीले भन्यो यसअघि नै उनी केन्द्रीय सदस्यबाट अलग थिए भनेर यी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेको समाचार बाहिरिएपछि रासोपाले स्पष्टीकरण दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद मनिष झाका अनुसार थापाले यसअघि नै व्यक्तिगत कानुनी प्रक्रियाहरू समाधान नहुँदासम्म पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीबाट बाहिर रहने निवेदन दिएका थिए भनेर पुरै ग्वाम्मै खास्टो ओढाएछन्। ल हेर्नुहोस्, जान्नेलाई छान्ने। ट्रम्प जेलेन्स्की वार्ता कूटनीतिक मर्यादाको मजाक भन्ने शीर्षकमा सम्पादकीय आएको छ। यो विदेश भन्ने शीर्षकमा रामकला खड्काले लेख्नु भएको छ। यो अन्नपूर्ण पोस्टको खबर हो। यो दुईटा राष्ट्रपतिले गरेको पुरै के राज भन्छन् त्यही राज भयो। झापाको कचनकवलमा पुराणको प्रसाद खाएर 16 जना बिरामी परेका छन् भनेर पुरै पुराणको प्रसाद खाँदाखेरि 16 जना बिरामी परे, फुड पोइजन भयो भन्ने समाचार अन्नपूर्ण पोस्टले लेखेको छ। झापालीले गर्छन्। ग्रामीण विकास लघुवित्त र समाज लघुवित्त मर्ज हुने भन्ने समाचार हिजो बाहिर भाइरल भएको छ। म त ढले ढले भनेर यो समाज लघुवित्तका लगानीकर्ताले भने। बजारमा अधिक तरलता, ब्याङ्कहरूले 21 दिनको लागि राष्ट्र ब्याङ्कमा 1470 करोड राख्ने। ल पैसै पैसा छ, बिजनेस पानाको समाचार। एलपी ग्यास उद्योगले फेरि सुरु गरे आन्दोलन, ग्यासको बिक्री रोक्ने सम्मका कार्यक्रम ल्याए भन्ने चर्चा पनि यो बिजनेस पानामा छ। शेयर बजारको उडान 75 अङ्कले बढेर 2900 बिन्दु नजिक पुग्यो नेप्से परिसूचक भन्ने समाचार पनि बिजनेस पानामा छ। मैले अघिदेखि पढिरहेको छु यो समाचार। अब लागौँ क्लिकमान्डुको समाचारतर्फ। डिडिसीको विराटनगर आयोजनाले किसानलाई दिएन 14 करोड भनेर अब यो डिडिसीको पछिल्लो पटक भएको लापरवाही, किसानको बक्यौताका विषयमा समाचार बनेको छ यो क्लिकमान्डु दैनिकमा। अब के अमेरिका बिना युरोपेली देशले युक्रेनमा रुसलाई रोक्न सक्छन् भनेर चर्चा गरिएको छ। यो अमेरिका के सहयोग नदिएपछि यो युरोपियन र मुलुकहरूले सक्लान् त भन्ने चर्चा चलेको छ। लेखा समितिको निर्देशन देखाएर सेवनले रोक्यो 42 हाइड्रोको 18 अर्ब बढीको आइपिओ भनेर धितोपत्र बोर्डले रोकेका 42वटा कम्पनीको 18 अर्बको आइपिओ देखाएको छ लेखा समितिलाई। यसपछि जाउँ अनुमति नलिई अनलाइन सपिङ व्यापार गर्न अब नपाइने भन्ने कानुन आएको छ। राजेश वर्माले लेख्नु भएको छ यो क्लिकमान्डुमा। टिकटकबाट ल यस्तो छ साथीहरू, आउनुहोस् आउनुहोस् ट्याप ट्याप गर्नुहोस् भनेको भरमा अब सामान बेच्यो भने चिरिप्प पारेर हतगडी लाउने कानुन आएको रहेछ। ख्याल गरेर व्यापार गर्नुहोला। अर्थतन्त्र सुधारबारे पूर्व अर्थ सचिवसँग छलफल गर्यो। अर्थ मन्त्रालयले ठुलो आयोजनामा केन्द्रित हुन सुझाव दिएका छन् पूर्व अर्थ सचिवहरूले भनेर यो क्लिकमान्डुले पनि यो समाचार लेखेको छ। बिमा प्राधिकरणका तत्कालीन अध्यक्ष सिलवाललाई सफाई दिइयो भनेर समाचार बिमा पोस्टमा पनि उल्लेख छ भन्दै लागौँ अब मेरो लगानी दैनिकतिर। अब मेरो लगानी दैनिकको आजको पहिलो खबर छ, बलिफे हाइड्रो पावरको अवितरित हकप्रक्षरका लागि बोलपत्र पेश गर्ने आज अन्तिम दिन हो। मैले अघि पनि नेपाली पैसाबाट भनिसकेको छु। 9 कारोबार दिन अघि शेयर बजार बढेको, 9 कारोबार दिनदेखि शेयर बजार बढेको बढै, बजार बढ्ने कारण यस्ता छन्, छिट्टै नयाँ उचाइ चुम्ने लगानीकर्ताको प्रक्षेपण भनेर यो एउटा क्यान्डलस्टिक चार्ट प्याटर्न सहितको 1 2 3 4 5 6 वटा रेजिस्टेन्स पार गरिसकेपछि बजारले 2780लाई ब्रेक गरेको छ भनेर यो समाचार बनाइएको छ मेरो लगानीमा, तपाईँहरूले पढ्न सक्नुहुन्छ। हाई क्याप ग्रामीणसँग अल्ट्रा भनिएको लो क्याप समाज लघुवित्त मर्जरमा जाँदा शेयर बजारमा भूकम्प, शेयर बजारमा होइन त्यही समाज लघुवित्तमा भूकम्प।
समाजको सेयरमा नेगेटिभ सर्किट, मर्जर सफल होला त भनेर भनिएको छ। शेयर बजारमा भूकम्प आएको छैन, त्यही लघुवित्तमा भूकम्प आएको छ। त्यही भएर अर्काले उचालेर लगाए पुरै ठाउँमा कान थाप्न गयो भने ऐया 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 भइन्छ भन्ने कुरो आयो, हिजो देखियो। धनका मात्रै अर्बपति होइनन्, पत्नी र छोराछोरी सहित का पनि धनी भए एलन मस्क 14औं सन्तानका बुबा बने, उनका श्रीमती कति भनेर पुरै फुर्सदै फुर्सद पत्रकारले एलन मस्कका परिवार कति छन्, छोराछोरी कति छन् भनेर कोट्याउन थालेछन्। फुर्सद भएपछि यस्तै हो, धेरै कोट्यायो भने गनाउँछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। यसकारण आयो शेयर बजारमा उत्साह भनेर हिजो यो मेरो लगानी सेयर गफका विज्ञहरूले भनेछन्। अनुहार त चिल्लै छ, एकजनाको त झोक्र्याएको देखिन्छ, कतै सेयर बेचे पो हुनसक्छ। भारतीय अर्थतन्त्र गम्भीर सङ्कटमा, एक अर्ब भारतीय दैनिक खर्च समेत चलाउन नसक्ने अवस्थामा पुगेको ब्लुम भेन्चरको दाबी भनेर एउटा डेटा आएको रहेछ। भारतीय शेयर बजारमा अर्थतन्त्रमा परेको गम्भीर असर र झन्डै एक अर्ब भारतीय दैनिक खर्च समेत चलाउन नसक्ने अवस्थामा 1 अर्ब हो कि 1 खर्ब हो कि 1 करोड हो, हेर्नु होला। यो पत्रकार जता लेखिदिन्छन्, ठ्याक्कै विश्वास गर्न योग्य हुन्न डाटा। हकमत बिक्रीमा सर्वसाधारण र संस्थापकको बीच नै विभेद गरिएको छ। एकै कम्पनीका शेयरधनीलाई फरक फरक नीति किन भनेर यो क्यापिटल नेपालले एउटा लेख लेखेको छ। पदम भुजेलले लेख्नुभएको यो पढ्दा घाटा हुँदैन। पछिल्लो पटक यो राइट सेयरको नाममा एकै कम्पनीमा फरक फरक गरियो भन्ने कुराको चर्चा गरिएको छ। यसपछि जाउँ निष्क्रिय कर्जामा 5% सीमा खारेज, 8%सम्म जोखिमयुक्त हुने राष्ट्र ब्याङ्कको ठहर भनेर यो अलिक धेरै जान्ने भएर लेखेको, खास गरी त्यो पैसो राख्नको लागि गरिएको नजरअन्दाजको कुरा हो। पुराना ब्रोकरको क्यापिटल प्लान 12वटाले चालु आर्थिक वर्षमै पुर्याउने, बाँकीको योजना कस्तो छ भन्ने शीर्षकको समाचार पनि यो इन्सुरेन्स खबरले लेखेको छ। मर्जरको प्रस्तावसहित मानुषी लघुवित्तले बोलाए साधारण सभा बुक क्लोज कहिले भनिएको छ। छैटौँ साधारण सभा मानुषी लघुवित्तले बोलाएको छ। सभा चैत 10 गते आइतबार बिहान 10 बजे भक्तपुरको जगाती स्थित होटल भ्यू भक्तपुरमा बोलाएको हो। सभामा कुनै पनि लघुवित्तसँग मर्जरका लागि आवश्यक सबै काम गर्न, प्रबन्धपत्र र नियमावलीमा संशोधन गर्न र सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पेश हुनेछ। गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन लगायतका विषयमा पनि छलफल गरी लेखा परीक्षक नियुक्तिसहित पारित गर्ने पनि सभाले टुङ्ग्याउनेछ। सभा प्रयोजनका लागि फागुन 25 गते बुक क्लोज गर्ने भएको छ भने फागुन 23 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन सक्नेछन्। खाने भनेको त त्यही कालो चियामा बिस्कुट चोपेर हो, अरू त उही हो। वाणिज्य ब्याङ्कहरूको निक्षेप 60 खर्ब नजिक, शीर्ष स्थानमा ग्लोबल र नबिल भने अन्य ब्याङ्कसँग कति कति छ पैसो भन्ने शीर्षकको समाचार पनि अर्थ संसारले लेखेको छ, पढ्न सकिन्छ। 28%ले बढ्यो जीवन बिमाको नयाँ व्यवसाय, कुन कम्पनीको अवस्था कस्तो भनेर जीवन बिमा व्यवसायको व्यवसाय चाहिँ 28%ले बढेको छ भनेर चर्चा परिचर्चा गरिएको छ। यो पनि अर्थ संसारकै खबर हो यो। यसपछि जाउँ सिंहदरबार पोस्टतिर। सिंहदरबार पोस्ट भन्छ 8% खराब कर्जा रहेको तथ्य राष्ट्र ब्याङ्कद्वारा स्वीकार, ब्याङ्करहरू भने उत्साहित भनेर नेपाल राष्ट्र ब्याङ्कले हिजो ल्याएको एउटा प्रावधानले अब त 8%सम्म सीमासम्म राष्ट्र ब्याङ्कले मानेको छ भन्ने चर्चा परिचर्चा गरेका छन्। यथार्थ बिस्तारै थाहा होला। अमेरिका बिना नै रुससँग भिड्ने युरोपेली नेताहरू लन्डन शिखर सम्मेलनमा भेट भएका छन्। युक्रेनलाई समर्थन बढाउन उनीहरू तयार छन् भन्ने चर्चा पनि सिंहदरबारमा लेखिएको छ। अब जाउँ बिजमाण्डुतिर। ऊर्जा मन्त्री र कुलमानको आफ्नै अडानले 2 महिनादेखि बस्न सकेन बोर्डको बैठक, कसको अडान के भन्ने शीर्षकमा त्यो बिजमाण्डुले लेखेको छ। यस्तै प्रभु ब्याङ्कको सेवा 77 जिल्लामा पुग्यो, 312औं शाखा दार्चुलामा खोलियो भनेर प्रभु ब्याङ्कको कुराकानी पनि लगानी न्युजले गरेको छ। अब ऊर्जा खबरतिर लागौँ। प्राधिकरणभित्र मानव संसाधन व्यवस्थापनमा देखिएका समस्या भनेर नेपाल विद्युत प्राधिकरणभित्रको मानव संसाधन विकासमा देखिएका समस्याहरू के के छन् भन्ने विषयमा भरत केसीले लेख लेख्नु भएको छ, पढ्दा घाटा हुँदैन। यसपछि चिया बेच्ने कम्पनीले पनि आइपिओ ल्याउने तयारी गर्दैछ, एकै दिन 1 लाख कप चिया बिक्री हुन्छ भनेर यो चिया पोइन्टको कुराकानी छ। लोकप्रिय चिया क्याफे चेन कम्पनी चिया पोइन्टका सहसंस्थापकहरू तरुण खन्नाले कम्पनी सन् 2026 को मध्यसम्ममा स्टक एक्सचेन्जमा सूचीकृत हुने लक्ष्य रहेको बताएका छन् भनेर यो भारतको कुरो हो। यो दिनको 1 लाखै चिया बेच्दो रहेछन्। यसपछि अर्थबिटको अर्को खबर, समाज लघुवित्तले भन्यो म त ढले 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 शीर्षक, पुरै खम्बे पत्रकारको हालत यस्तो छ। यसपछि अर्को पनि शीर्षक छ, रक्सी बनाउने कम्पनीको मूल्य रकेट चाहिँ उडो। ल हेर्नुहोस्, ठ्याक्कै त्यो के च्याकुरेलको समाचार जस्तै शीर्षक राख्न भ्याएको छ। अर्थबिट पनि पारा त्यही छ। यसपछि जाउँ बिजनेस न्युजतिर। एकैसाथ 3 विलासी ब्रान्ड औडी, पोर्सा र ल्यान्ड रोभरको आधिकारिक विक्रेता काइरोक्स इन्टरनेसनल नै बन्न सम्भव छ भनेर चर्चा गरिएको रहेछ। यो गाडीको चर्चा हो, अडीकोदेखि लिएर काइरोक्ससम्मको चर्चा हो भन्दै बिजनेस न्युजलाई पनि आज यति नै गरौँ। जाउँ कान्तिपुर दैनिकको नयाँ अपलोड छ भने अपलोड हेर्नतर्फ, त्यो छैन भने हामी जान्छौँ सिधा आज समाचार पत्र दैनिकहरू हेर्न। समाचार पत्र दैनिकको सुरुवातमा भत्किन पनि सक्ने छायादेवी कम्प्लेक्सको जनतालाई आधा अर्बको सेयर भिडाउने कसरत भनेर छायादेवी कम्प्लेक्स बिस्तारै खाली हुँदै गएको अवस्था छ।
त्यहाँबाट कूटनीतिक नियोगका कार्यालयहरू त निस्किन सके, तर त्यसैलाई महँगो मूल्यमा सर्वसाधारणलाई सेयर भिडाउन लागियो भन्ने चर्चा पनि गरिएको छ यो समाचार पत्र दैनिकको पहिलो पृष्ठमा। अमेरिकन अध्यागमनले सुरु गर्यो अनुसन्धान भन्ने शीर्षकको राजसभाका केन्द्रीय सदस्य थापा पक्राउको कुरा छ। आजबाट सोभियत निर्वाचन प्रक्रिया सुरु भएको रहेछ। 1 लाख अवैध लाइसेन्स वितरण छानबिन कहाँ पुग्यो भन्ने चर्चा पनि पहिलो पृष्ठमा गरिएको छ। यस्तै यस्तै समाचारहरू छन् समाचार पत्र दैनिकमा। भित्री पृष्ठतिर लाग्छु म। लिटरेचर फेस्टिभलमा भुटान बहस रे यो शीर्षकमा समाचार पनि छ। हलिउड अभिनेता will Smith आफ्नै हरकतले विवादमा आएका छन् भनेर पुरै उदित नारायण पारामा गएछन् यी यो समाचार पनि भित्री पृष्ठमा लेखिएको छ। मौलाएको विकृति र ओइलाएको संस्कृति भन्ने शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनको लेख रहेछ भने आर्थिक अराजकता रोक भन्ने शीर्षकमा सम्पादकीय आएको रहेछ। यो समाचार पत्र दैनिकको खबर हो। यो PDF पठाउनलाई पनि धन्यवाद व्यक्त गर्छु। अब भित्र पृष्ठतिर लागौँ, के छ यसो टक्क पढिहाल्नु जस्तो हेर्दै साइकल चलाऊ स्वस्थ रहौँ भन्ने कुराको चर्चा पनि गरिएको रहेछ। मेरो माइक्रो फाइनेन्सको पुरै 35 दिने सूचना त हेरी साध्य छैन, भरिएको छ पुरै पत्रिका। शेयर बजार 7 महिना यताकै उच्च कारोबार भनेर सानो 2 लाइने लेखेको रहेछ पत्रकारले, कमसेकम ठुलो पेज लेख्दा मरिन्थेन, हुन त पैसाको कुरो होला। हिमालयन लाइफ इन्सुरेन्सको पनि चर्चा आएर छ, त्यो हो। 17औं वार्षिक साधारण सभाको माइन्युट आएको रहेछ हिमालयन लाइफ इन्सुरेन्सको। यो समाचार पत्र दैनिकमा छ, हेर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब फेरि लागौँ कान्तिपुर दैनिकको नयाँ अपलोड आएको रहेनछ अझै पनि भन्दै यसपछि जाउँ हामी राष्ट्र ब्याङ्कको। आयो कान्तिपुर दैनिक ठ्याक्कै आएछ। ल कान्तिपुर दैनिक हेरिहालौँ। टोखा गोलीकाण्डबाट प्रहरीले दियो नयाँ सन्देश, टोखा गोलीकाण्डबाट प्रहरीले दियो नयाँ सन्देश भन्ने शीर्षकमा पहिलो पृष्ठको बक्स न्युज छ। हिजो साप सुटरलाई घाइते बनाएको कुरा भने अतिरिक्त सचिवको नयाँ पद सिर्जना गर्ने तयारी बनेको छ भन्ने चर्चा पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। आइपुगे महान गोलरक्षक बुफोन भनेर चर्चा पनि पहिलो पृष्ठमा गरिएको छ। कर्णाली राष्ट्रिय निकुञ्ज न आउँछ बजेट न उठ्छ राजस्व भन्ने शीर्षकमा कर्णालीको त्यो सुन्दर मनमोहक दृश्यसहितको यो लेख पनि भित्री पृष्ठमा कान्तिपुरले लेखेको छ। भूमि अध्यादेश फिर्ता जसपा नेपालको बटम लाइन हो भनेर उपेन्द्र यादवले पुरै बार्गेनिङ गरेको कुरा पनि कान्तिपुरमा छ। राजसभा नेता थापा ठगी आरोपमा अमेरिका हिरासतमा पुगे भनेर जान्नेलाई छानिहाले। स्वर्गद्वारी गुठी पीडितमाथि प्रहरीको धरपकड भन्ने शीर्षकको समाचार पनि भित्री पृष्ठमा छ। स्वास्थ्य उपकरण मर्मतका बहुपक्षीय लाभ भन्ने शीर्षकमा सम्पादकीय छ भने सामाजिक सञ्जाल विधेयकको नियत के हो भन्ने शीर्षकमा अर्जुन नरसिंह केसीले पनि लेख लेख्नु भएको छ। त्यो लेख पनि कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। जलवायु परिवर्तन बढाउँदैछ डढेलोले भनेर कमलजङ कुँवरको लेख छ भने अर्थनीति सुधार्न इच्छाशक्ति, राजनीतिक इच्छाशक्ति चाहिन्छ भनेर जैनेन्द्र जीवनको लेख पनि भित्री पृष्ठमा राखिएको छ। गाजामा फेरि बढ्यो तनाव, इजरायलले रोक्यो मानवीय सहायता भन्ने शीर्षकमा यो गाजा जेरुसलमबाट प्रेषित समाचार हो यो भने युक्रेनबारे बेलायत र फ्रान्सले ट्रम्पसँग छलफल गर्ने भन्ने विषयको युरोपेली समाचार पनि कान्तिपुरको भित्री पृष्ठमा रहेको छ। अब लागौँ अर्थ वाणिज्यतिर। अर्थ वाणिज्यमा छ शेयर बजारमा 5 महिना यताकै उच्च वृद्धि भनेर पुरै ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडिको फोटोसहित यो खबर कान्तिपुर दैनिकले झ्याम्मै दिएको छ। स्पेस काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति सुधार्न 6वटा सब स्टेसन निर्माण हुँदैछन् भन्ने चर्चा पनि कान्तिपुरमा गरिएको छ। कर्णालीवासीको घर बिमा गर्दैछ प्रदेश सरकार भन्ने शीर्षकमा थप समाचारहरू पनि छन्। ग्यास उद्योगीले पाएनन् उठाएनन् पिडिओ भनेर ग्यास उद्योगीले पिडिओ नउठाएको कुरा पनि कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। भत्किएका घरमै बस्छन् रोसीका बाढी पीडितहरू भनेर त्यो दुःखदायी र खण्डहर बनेका घरमै बास बसेको फोटोसहितको खबर पनि भित्री पृष्ठमा लेखिएको छ। मच्छिन्द्र सामु दुर्लभ अवसर छ भनेर फुटबलको चर्चा पनि खेलकुद पृष्ठमा गरिएको छ भन्दै लगभग आजको लागि सङ्कलित सामग्री सके। अब यो सामग्रीपछि लागौँ राष्ट्र ब्याङ्कको डेटातिर। राष्ट्र ब्याङ्कको डेटा हिजो जे पढेको त्यही रहेछ, त्योभन्दा अरू केही प्रगति छैन। 24 तारिकको डेटा आएको हो, त्यही 20 बिलियन पैसा कता हरायो भन्ने चर्चाको समाचार थियो अघि भने अब आज 3 तारिक भइसक्यो, ताल यस्तो छ। राष्ट्र ब्याङ्कले पनि पुरै के गरे बुझ्न सकिएन। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। शत्रुलाई माया भन्ने शीर्षकको त्यति बेला अमेरिकामा भयङ्कर गृहयुद्ध चलिरहेको थियो। सरकारी सेना र विद्रोही पक्षबीच निरन्तर भिडन्त भइरहन्थ्यो। दुवै पक्षका धेरैको ज्यान गइसकेको थियो, कैयौँ घाइते भइरहेका थिए। तीमध्ये गम्भीर प्रकृतिका घाइते अस्पतालमा भर्ना गरेर उपचार भइरहेको थियो भने सामान्य प्रकृतिका घाइते चाहिँ अस्पतालबाट प्राथमिक उपचार गराएपछि घर फर्किसकेका थिए। त्यतिखेर अमेरिकामा अब्राहम लिङ्कन राष्ट्रपति थिए। उनी त्यो समस्यालाई हरसम्भव सुल्झाउन सक्दो प्रयत्न गरिरहेका थिए। त्यतिकैमा उनी एकपटक घाइते सैनिकको उपचार भइरहेको सरकारी अस्पताल पुगे। उनले सो गृहयुद्धमा घाइते भएका सिपाहीसहित भलाकुसारी गरे। उनीहरूको उपचार व्यवस्था र सामान्य अन्य अवस्थाबारे सोधपुछ पनि गरे। उनीहरूको समस्या समाधानको लागि व्यवस्थाका लागि आफ्ना सहयोगीहरूलाई आवश्यक निर्देशन पनि दिएर उनी त्यहाँबाट फर्किए। फर्किँदा फर्किँदै उनी सो गृहयुद्धमा विद्रोहीका तर्फबाट लडेर घाइते भएका लडाकुलाई पनि भेट्न गए, जसको उपचार पनि सोही अस्पतालमा भइरहेको थियो। ती विद्रोहीसित भेटमा पनि उनले राष्ट्रका लागि लड्ने बहादुर सिपाहीसित जस्तै बडो प्रसन्नतापूर्वक भलाकुसारी गरे। उनीहरूका समस्याबारे सोधपुछ पनि गरे। उनीहरूको उपचारमा कुनै कसर बाँकी नछाड्न अस्पताल प्रशासन र आफ्ना सहयोगीलाई निर्देशन पनि दिए। त्यसपछि उनी खुसी साथ अस्पतालबाट बाहिरिए। बाहिरिँदा बाहिरिँदै एक महिलाले उनलाई रोकेर सोधिन्, राष्ट्रपति महोदय, तपाईँले यसरी विद्रोहीसित किन भेटघाट गर्नुभयो? उनीहरू त राष्ट्रका शत्रु हुन्, तिनलाई त गोली ठोकेर मारिदिनुपर्छ, तिनको उपचार गर्नु बेकार हो। ती महिलाको प्रश्न सुनिसकेपछि लिङ्कन मुस्कुराए, मुसुक्क र भने, महोदय, तपाईँले भनेको एकदमै सही हो, विद्रोहीलाई गोली ठोकेरै मार्नुपर्ने हो, तर मैले पनि तपाईँले जस्तै गरेँ भने तिनीहरू हाम्रा मित्र कहिल्यै बन्ने थिएनन्, शत्रुका शत्रु नै रहने थिए। त्यसैले मैले यति भेटघाट गरेर एकछिन भलाकुसारी गरिदिँदा उनीहरू हाम्रा मित्र बन्छन् भने उनीहरूसित भेटघाट गर्नुमा के नै आपत्ति छ र आखिर मायाले गर्न नसकिने के नै रहेछ र भन्ने शीर्षकमा शत्रुलाई माया भन्ने शीर्षकको यो आजको प्रेरक प्रसङ्ग थियो अब्राहम लिङ्कनको बेलाको भन्दै लागौँ अब कवि अर्जुन पराजुलीको कवितातिर भन्ने कुराको खोजी। अब जाउँ, 20 मिनट अगाडि कविता आइसकेको रहेछ, त्योभन्दा अगाडि हिजोको पढौँ। नेपालमा बसेर त्यति बेला, नेपालमा बसेर यति बेला दुईवटा काम नगर्नु, एउटा इमान्दार नहुनु, अर्को राम्रो काम नगर्नु, दुःख दिन्छन् कतै पाइलो टेक्नै दिँदैनन् भनेर हिजो भन्नुभएको थियो। अब आजको तात्तातो हेरौँ। जिन्दगीभरि केराको पातमा खायौँ हामीले, जिन्दगीभरि केराको पातमा खायौँ हामीले, एक छाक पनि कसैलाई देखाएनौँ, एक छाक केराको पातमा खायौ तिमी, अब जिन्दगीभर दुनियाँलाई देखाउँछौ भनेर पछिल्लो पटक माओवादीका नेताहरू पुरै।